अबै
के भयो, के रहेछ त्यहाँ?
लास्ट जस्तो लाग्यो।
हजुर, तपाईँलाई थाहा थिएन?
लास्ट जस्तो लाग्यो। सर।
ए कता हुनुहुन्छ हजुर? भित्र हुनुहुँदो रहेछ है।
अबै
के भयो, के रहेछ त्यहाँ?
लास्ट जस्तो लाग्यो।
हजुर, तपाईँलाई थाहा थिएन?
लास्ट जस्तो लाग्यो।
लासमाथि ट्याटो नै ट्याटो राखेको हामी पनि यतिखेर हेर्नलाई इच्छुक भएर आएका छौँ र टासी सरलाई हामीले कल गरेका थियौँ र टासी सर सम्भवतः भित्रै हुनुहुन्छ होला, एकचोटि ढोका टकटक गर्नु तपाईँ।
सर।
ए कता हुनुहुन्छ हजुर? भित्र हुनुहुँदो रहेछ है।
हेलो, नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार।
ल, कुराकानीको लागि हामी त आयौँ त हो तपाईँको घरमा पाउन लाग्ने यसो घुम्न।
अबै
के भयो, के रहेछ त्यहाँ?
लास्ट जस्तो लाग्यो।
हजुर, तपाईँलाई थाहा थिएन?
लास्ट जस्तो लाग्यो।
ल टाँसी सर जाउँ न त, उहाँ डराउनु भयो होइन, उहाँलाई थाहा रहेनछ।
कस्तो पानी मरुवा भइरहेछ यहाँ त, डराएको।
ओ my God, यस्तो रहेछ नि त अनि।
ओहो,
ल हेर्नु त, यहाँ त म आएको भए म पनि डराउँथेँ, यहाँ त आउन सक्। ए पुरै धुपसुप बाँधेर पनि राख्नुभएको रहेछ सरले आज त।
यहाँ त
यसो गरौँ नि त।
ल टासी सर अलिकति कुराकानी गरौँ न ल, यो सम्बन्ध हामी बसेरै कुराकानी गरौँ न एकछिन ल।
यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा र विभिन्न विषयमा छलफल गर्ने क्रम र विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी छुट्टै विषय लिएर आइरहेका छौँ र यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ के हो, कस्तो चिज हो, यो कहाँदेखि यसरी यी चिजहरू आए, यसलाई कसरी परिकल्पना गरे। उनी आर्टिस्ट टाँसी सोलकाना शेर्पा। टाँसी सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ हजुर?
हजुर एकदम आराम छु।
तपाईँको छेउमा टक्कसँगले उता हामीले देखिरहेको छौँ पुरा शोकमा डुबे जस्तो तरिकाले चट्ट बस्नुभएको छ। मुनि हेर्दाखेरि पुरै पैसा, सुनहरू, पुरै त्यहाँनिर सर्टिफिकेटहरूदेखि लिएर विभिन्न कागजातहरू हामीले देखिराखेका छौँ।
हजुर
र यो हामी यहीँदेखि सुरु गरौँ। अब तपाईँले यो आर्ट्स गरिराख्नु भएको छ, हेर्दाखेरि सेम देखिन्छ होइन, यो कसैलाई झुकाउन सकिँदैन कि यो चाहिँ फेक हो भनेर।
हजुर
यो गर्नुको रहस्य र यो गर्नलाई यहाँले कसरी प्रोत्साहन हुनुभयो र यो गर्नको लागिलाई चाहिँ यही मैले गर्नुपर्छ भन्ने चाहिँ यहाँको सोच कसरी आयो?
हजुर।
मैले यहीँदेखि सुरु गरेको छु।
यो चाहिँ पहिला सुरु त अब यो मेरो मैले चाहिँ फाइन आर्टबाटै ग्रेजुएट गरेँ हो, ब्याचलर्स त्यसबाट क्लियर गरेँ।
हजुर
अनि अब त्यो दौरानमा चाहिँ अब त्यो फाइन आर्टकै एउटा क्वालिफिकेसन, आफ्नो त्यो आर्टको नलेज र एकाडेमिक नलेज र आफ्नो ट्याटुइङ स्किललाई चाहिँ कम्बाइन गरेर यो नयाँ खालको निकालेँ हो यो आर्टवर्क चाहिँ।
हजुर
अनि अब यो आर्टवर्क मार्फत चाहिँ मान्छेहरूले अब आफूमा अलिकति हम्बलनेस आउँछ कि भन्ने हिसाबले पनि गरे हो, अलिकति आँखा खुलाउनुको लागि।
हजुर
अब मान्छे जन्मेपछि मान्छे मर्नु पनि पर्छ नि त एक दिन त। अनि त्यही चिज जे होस् जीवनको यथार्थलाई नै झल्काइदिएर चाहिँ बनाएको हो।
हजुर हजुर। भनेपछि यो जीवनको यथार्थतालाई झल्काएर चाहिँ गर्नुभएको छ।
हजुर
जस्तै अब यहाँनिर देख्नुभएको देखिएको छ कि जस्तै अब मुनि टन्नै पैसाहरू राख्नुभएको छ, जस्तै यहाँनिर सुनको सिक्रीहरू छ होइन, जस्तै तपाईँको त्यहाँनिर सायद यो हुनसक्छ धनी पूर्जाहरू, उहाँको सर्टिफिकेट के के होला हो त्यो पनि राख्नुभएको छ।
हजुर।
यो राख्नुको रहस्य, राख्नुको यहाँको उद्देश्य चाहिँ के हो, राखिदिनु चाहिँ?
यो चाहिँ अब त्यही एक साइडमा अब यो मान्छे बितेको छ होइन, यो एक साइडमा चाहिँ अब पैसा, यो जग्गा जायदादको कागज अथवा यो एचिभमेन्ट पेपरहरू हुनसक्छ, पढाइको डिग्रीहरू हुनसक्छ।
हजुर
अनि यता अब सुनको अब चेन, औँठी, घडीहरू छ होइन, अनि यहाँ प्लेन टिकट छ।
हजुर
यो चिजहरू चाहिँ अब हामीले मान्छेहरूले अब यही धन सम्पत्तिकै लागि भनेर कति भागदौड गरिरहेको हुन्छ नि त। त्यो दौरानमा अब हाम्रो इमोसनल स्टेट चाहिँ अलिकति दुखी आत्मा स्टेट मान्छु क्या मैले।
हजुर हजुर
जस्तै अब त्यो बेलामा चाहिँ रिस, डाहा, घमण्ड, लोभ, लालच भइरहेको हुन्छ नि त आफूमा। अनि त्यो इमोसनल स्टेटमा हुँदाखेरि चाहिँ एउटा आत्मा चाहिँ शान्ति नहुँदो रहेछ क्या। त्यो चाहिँ म आफैले पनि महसुस गरेँ।
हजुर
जस्तै मैले कसैलाई नराम्रो सोच्दा, नराम्रो बोल्दा अथवा कसैको लागि नराम्रो चाहँदा त्यो बेला त आफ्नो मन पोल्छ नि त।
हजुर
अनि त्यही चिज चाहिँ त्यो भने चाहिँ एउटा दुखी आत्मा स्टेट रहेछ भन्ने म आफैले पनि भोगेको भएर अनि त्यसलाई कसरी हटाउने भन्दाखेरि चाहिँ अब त्यो त अब इमोसनहरू भने आफै बहकेर आउने चिज हो, तर त्यसमा बहकेर जाने हो कि त्यसमा मुभ अन हुने, त्यो चिजमा नलागेर अर्को राम्रो चिजहरू आफूले सोच्ने, त्यो त आफ्नो चोइस हो नि त। अनि यो आर्टवर्क हेरेर चाहिँ मान्छेमा अलिकति एउटा त्यही हम्बलनेस आउँछ कि भन्ने हिसाबले पनि गरे हो।
हजुर
जस्तै यही हेरेर नै अब आखिरमा साँच्चीकै हामीले बाँचुन्जेलसम्मको लागि मात्रै हो चाहिने कुरा भनेको, तर मरिसकेपछि यो धन सम्पत्तिहरू भनेर त आफूसँग लान सकिँदैन होइन।
हजुर।
त्यही भएर चाहिँ अब यो सबै कुरा धन सम्पत्ति नै मात्रै भन्ने चिज चाहिँ होइन भन्ने हिसाबले पनि गरे हो।
हजुर हजुर, त्यो थियो एकैछिन गर्दैन। जस्तै तपाईँले भन्नुभयो कि जस्तै अब यो धन सम्पत्ति भनेको जति पनि आफ्नो पढाइको डिग्री सर्टिफिकेट भयो, विभिन्न चिजहरू जति पनि हामीले एचिभ गर्छौँ, जति पनि हामी दुःख सङ्घर्ष गरेर हामीले कमाइन्छ, अब त्यो मरेपछि केही रहेनछ भन्ने यहाँले कुरा गरिराख्दाखेरि जस्तै अब यहाँले यो बनाउनु भयो, जस्तै अब अहिलेसम्म जुन जन्मेदेखि अहिलेसम्म यहाँले दुःख कष्ट गर्नुभयो, त्यो दुःख कष्ट गरेर एउटा इमेजिन गर्नुभयो जिन्दगी चाहिँ यस्तै रहेछ भनेर, जस्तै एउटा भिडियो जस्तै एउटा बनाइदिनु भयो यहाँले, जस्तै प्रत्यक्ष रूपमा बनाइराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
र अब यो गर्दै गर्दाखेरि जुन तपाईँले भन्दै गर्दा र यहाँनिर तपाईँको यो जति पनि देखिएको छ नि, जति पनि तपाईँले यहाँनिर व्यवहारिक रूपमा यहाँनिर देखाइराख्नु भएको छ, यो गर्दै गर्दाखेरि यो डार, रिस, क्रोध अनि जस्तै हुन्छ नि घमण्ड, जस्तै यो तेरो यो मेरो, अहिलेको अवस्था हरेक कुरामा त्योभन्दा म अलिकति माथि जानुपर्छ, त्योले भन्दा मैले बढी कमाउनुहुन्छ, वस्तै क्रममा त्यो कमाउने क्रममा वस्तै क्रममा चाहिँ विभिन्न व्यापार व्यवसाय गर्ने क्रममा डार रिसको कारणले गर्दाखेरि एकअर्कामा ज्यान मारामारको पनि अवस्था भइरहेको हुन्छ होइन।
घमण्ड, लोभ लालचहरू। हजुर। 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 एकदमै।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
त्यही त, त्यो अब त्यो इमोसनहरू हाबी हुनु भने एउटा दुखी आत्माको स्टेट भन्छु क्या मैले चाहिँ, दुखी आत्मा के।
दुखिया। हजुर।
अब त्यो फेरि इमोसन त्यो अब रिस डाहा घमण्डहरू भने त्यो चाहेर आउने होइन नि त। अब म घमण्डी हुन्छु भनेर त हुँदैन होइन, अथवा म चाहिँ अब डाँडे हुन्छु, म रिसालु हुन्छु भनेर त्यो चाहने कुरा होइन नि त, त्यो मान्छेमा अब आफै आउने कुरा हो।
हुँदैन।
तर त्यो चिजहरू त्यो इमोसनहरूले हाबी हुँदाखेरि चाहिँ आफ्नो आफ्नो आत्मशान्ति हुँदैन कि। अनि भनेपछि त्यो अब अरू अब साथीभाइमा अथवा कसैले कसैको पैसा लगिदिने, सापट्टि लगिदिने, फिर्ता नदिइदिने होइन, अनि अब धन सम्पत्तिकै लागि भनेर भागदौड गरिदिने, अरूको अब प्रगतिदेखि डाहा गर्ने, रिस गर्ने होइन। तर त्यो सबै चिज गर्नु भने त्यो ऊ आफैको लागि नै एउटा हानिकारक हो कि, अरूको लागि भन्दा पनि आफ्नै लागि नै हानिकारक हो। त्यही मैले चाहिँ त्यसो नै बुझ्छु।
भनेपछि मरेपछि जिन्दगी भनेको त्यो एउटा जस्तै त्यहाँ लडिराखेको मुढा रहेछ होइन त, जस्तै मुढा बाँचुन्जेलले यो गर्छु त्यो गर्छु, मरेपछि त केही रहेनछ।
हजुर। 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 हजुर, लास्टमा केही पनि छैन। अनि अर्को चिज भने चाहिँ अब समाजमा कस्तो हुन्छ भन्दाखेरि बाजुन्जेलसम्म मान्छेको कुन स्थितिमा बसिरहेको हुन्छ होइन, उसलाई आर्थिक अथवा भौतिक अथवा कसैको साथ माया चाहिरहेको हुन्छ होला कसैले, तर बाजुन्जेलसम्म चाहिँ हाम्रो कस्तो हुन्छ भने एकअर्कालाई महसुस पनि नगर्ने के, यो चाहिँ मसँग छ है भनेर त्यो एउटा भ्याल्यु नदिने होइन कसैले कसैले।
हजुर। हजुर।
तर मान्छे मरिसकेपछि चाहिँ मान्छेले काम आफ्नो काम पनि छोडेर आइदिन्छ क्या एकछिनको लागि भने, त्यो म आफैले देखेको कुराहरू होइन। त्यो बेला चाहिँ काम छोडेर हो भने एकछिनको लागि भयो भने अब त्यो रियालिटी नै हेर्दाखेरि नै त्यो अब नाटकै एउटा हिसाबले हेर्दा धुमधामसँग हुन्छ नि त्यो होइन, मरण मान्छे बितिसकेपछि चाहिँ।
हजुर।
अनि त्यो चिजहरू त ऊ बाँचेको बेलामा कसैले त्यसरी गर्नु सकेको थियो कि थिएन, अनि कुनै बेला पनि तिमीले गर्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ त्यो होइन, अथवा तिम्रो काम मलाई मनपर्छ भनेर केही एप्रिसिएट गरेको थियो कि थिएन, अथवा राम्रो प्रशंसा चाहिँ बाँचेको बेलामा गर्नु सकेको थियो कि थिएन होइन। मरिसकेपछि त त्यो प्रशंसा गरेर अथवा केही राम्रो बोलेर त केही हुने होइन नि त। त्यो भएर बाँचेकै बेलामा एकअर्काको भ्याल्यु बुझ्नुपर्छ, एप्रिसिएट गर्ने, एकअर्कालाई माया गर्ने अथवा मान गर्ने भनेको चाहिँ बाँचेकै बेलामा गर्नुपर्छ भनेर पनि।
जस्तै यहाँले भन्नुभयो म आर्टमै मैले ग्रेजुएट गरेको र म होतै आफ्नो क्वालिफिकेसनलाई पनि त्यसलाई पनि सदुपयोग गर्दै आज मैले यो काम गरेको यहाँले भन्दै गर्दाखेरि मैले यही नै बनाउनु पर्छ, मैले यो डेड बडी नै बनाउनु पर्छ, एउटा टाटु पनि यहाँनिर यहाँले टाटु पनि खोप्नुहुन्छ होइन त, मैले यही नै बनाउनु पर्छ, यसलाई बनाएर पनि मैले टाटु नै खोपेर चाहिँ यो देखाउनु पर्छ भन्ने चाहिँ यहाँको सोच चाहिँ कसरी आयो र?
हजुर। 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 अब ट्याटु चाहिँ म आफै पनि ट्याटु आर्टिस्ट भएको हुनाले पनि भयो, ट्याटुलाई आफ्नै स्किललाई पनि देखाउनु पायो, प्लस हाम्रो नेपालको चाहिँ एउटा अब हिस्ट्रीमै भएको चिज यो ट्याटु भन्ने चाहिँ पहिला अब थारू र नेवार समुदायमा पहिल्यैदेखि गर्थ्यो नि त।
हजुर। हजुर।
अनि त्यो चिजलाई पनि फेरि रिभाइभ गरौँ न, जे भयो भने नेपालकै कल्चर हो नि त एउटा होइन भनेर। अनि यो चिज अब ट्याटु चाहिँ मान्छेहरूले अहिले चाहिँ विदेशबाट आएको चिजहरू होला अथवा नराम्रो होला भन्ने सोच हुन्छ नि त, तर यो त हाम्रो परम्परागत चिज नै हो, अनि यसको पनि छुट्टै महत्त्व छ कि।
हजुर।
अनि त्यो चिज भएर पनि अब एउटा जे होस् त्यो पुरानो कल्चरलाई रिभाइभ गर्नुलाई पनि भयो। अनि ट्याटु भनेको चाहिँ जस्तै हाम्रो थारू समुदायमा पहिला पहिलातिर चाहिँ राजाहरूले भनौँ न चेलीबेटी, थारू चेलीबेटीहरूलाई के चितवनतिर चाहिँ अब किडन्याप गरेर अथवा नराम्रो व्यवहार गरिदिने, एब्युज गरिदिने त्यस्तो भइरहेको हुन्थ्यो होइन।
हजुर।
अनि पछि गएर चाहिँ उनीहरूले चाहिँ आफ्नो अब शरीरमा अथवा अनुहारतिर चाहिँ यो ट्याटु टिका बनाउन थालेर चाहिँ उनीहरूले आफ्नो सुन्दरता बिगार्नुलाई गर्यो क्या। त्यसपछि त्यहाँदेखि हो त्यो टिका, त्यो ट्याटुको कारणले त्यहाँबाट चाहिँ उनीहरूको अब त्यो एब्युज हुने, किडन्याप हुने, नराम्रो व्यवहार गरिदिने त्यो चिजहरू स्टप भएर रहेछ कि।
हजुर।
भनेपछि त एउटा ट्याटुले त हामीले अहिले एज अ ट्याटु आर्टिस्ट म आफैले पनि हेर्ने हो भने यो एउटा डेकोरेसनको फर्म मात्रै होइन कि, मान्छेको त चेलीबेटीहरूको त ज्यान पनि जोगाएर रहेछ नि त यही ट्याटुले गर्दा होइन।
हजुर।
हुन त त्यो बेला अब सुन्दरता बिगार्नुलाई भनेर गऱ्यो, राजाहरूले पनि अब केही रोग होला नराम्रो होला भनेर त्यो स्टप गर्यो नि त किडन्यापहरू गर्नु।
हजुर।
तर एक साइडबाट हेर्दाखेरि त जोग्यो नि त ज्यान होइन, त्यहाँबाट त रिभोल्युसन नै ल्यायो ट्याटुले। भनेपछि यसमा त अब एज अ ट्याटु आर्टिस्ट चाहिँ ट्याटु आर्टिस्टहरूले पनि चाहिँ एउटा डेकोरेसनको फर्म मात्रै होइन, यो चाहिँ एउटा आफूले गर्व गर्ने कुरा पनि रहेछ, यसले मान्छेको ज्यान पनि जोगाएको रहेछ, एउटा रिभोल्युसन क्रिएट गरेको रहेछ भनेर पनि बुझ्नु सक्यो। अनि एक चाहिँ अब त्यही थारू र नेवार समुदायको यो ट्याटु कल्चरलाई रिभाइभ गर्ने हिसाब पनि हो। जस्तै नेवार समुदायमा पनि जस्तै महर्जन, ज्यापु समुदाय भनौँ, उहाँहरूको चाहिँ पहिलातिर अब चेलीहरूले चाहिँ खुट्टातिर गर्ने होइन त्यो ट्याटु, त्यो टिकी ज्या भन्ने त्यस्तो ट्याटुहरू अथवा त्यो पिककहरू, मयुरको, कृष्ण भगवान्को अनि नामहरू लेख्ने पहिल्यैदेखि नै थियो कि।
हजुर।
भनेपछि हाम्रो यो जस नेपालकै परम्पराकै चिजहरू नै हो।
भनेपछि यो ट्याटुको पनि एउटा छुट्टै इतिहास रहेछ होइन, छुट्टै स्टोरी रहेछ यसको पनि।
हजुर हजुर हजुर।
अब यो भन्दै गर्दाखेरि यो ट्याटुको कुरा आयो, मैले यही डेड बडी नै बनाउनुपर्छ, मैले यस्तै नै बनाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो यहाँको?
डेड बडी चाहिँ अब जस
अब यहाँले यो डेड बडी अरू कुनै पनि बनाउन सक्नुहुन्थ्यो होला होइन, अनि धेरै कुराहरू छ, धेरै विभिन्नहरू छन् जस्तै होइन, अब धेरै मूर्तिहरू, अब यहाँनिर धेरै मूर्तिहरू बनिन्छ, यहाँदेखि नेपालबाट बनेको धेरै मूर्तिहरू देश विदेशमा गइराखेको अवस्था पनि छ होइन, धेरै महँगी महँगी बिक्री भइराखेको छ।
हजुर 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 हजुर
यस्ता मूर्ति बनाउने र ठुल्ठुलो तपाईँको चाहिँ उद्योगहरू पनि छन्।
हजुर
तर तपाईँले चाहिँ यही यस्तै बनाउनुपर्छ, मैले डेड बडी नै बनाउनुपर्छ, त्यो पनि यहाँले भनिराख्नु भएको छ। जस्तै त्यहाँ विभिन्न ठाउँमा चोटहरू पनि लागिराखेको छ होइन, यस्तै बनाउनुपर्छ, मैले यस्तै तरिकाको बनाउनुपर्छ भन्न चाहिँ कसरी सोच आएर जुन त्यो चोटहरूको पनि देखिएको छ, हो त्यसको विषय नि।
हजुर हजुर। अब मैले त्यही इमोसनको कुरा गरेको थिएँ नि त कि, जस्तो त्यो रिस, डाह, घमण्ड, लोभ, लालच, मैले त खासमा त्यो चिजहरूलाई चाहिँ मान्छेबाट हटाउनुको लागि नै गरेँ हो नि त।
हजुर।
अनि त्यसलाई कसरी हटाउने भनेर एक उपाय भनेको चाहिँ म आफैले पनि अब त्यो मान्छे जलाएको ठाउँहरूतिर जाँदा, श्राद्ध घेवाहरूतिर जाँदा त्यो छुट्टै भाव हुन्छ नि त, पशुपतिमै जाँदाखेरि पनि त्यो बेला मान्छेको कि त सोचाइ नै स्टप हुन्छ, पज हुन्छ, कि त धेरै खेल्ने क्या दिमागमा।
हजुर।
अनि भनेपछि त्यही भाइबलाई चाहिँ मैले निकाल्नु खोजेको, त्यही भएर त्यसको लागि चाहिँ मान्छे रियल जस्तो नै देखाउनु जरुरी थियो होइन। अनि त्यही भएर यहाँको अब एम्बियन्स पनि मैले त्यस्तै अनुसार नै क्रिएट गरेको। अनि अर्को कुरा चाहिँ अब जस्तै यो घाउचोटहरू राख्नुको कारण चाहिँ, अनि यो यङ मान्छे नै, एउटा जवान मान्छे नै यसो बितेको देखाउनुको कारण चाहिँ जवानीको बेलामा पनि मान्छेलाई हुन्छ नि त घमण्ड, अब म अलिक पढे लेखेको छु अथवा म तगडा छु, सुन्दर छु, निरोगी छु भनेर होइन।
हजुर।
अनि त्यो आफू एउटा स्ट्रङ एजमा हुँदाखेरि चाहिँ आफूभन्दा ठुलोलाई हेप्ने, हेला गर्ने अथवा आफूभन्दा कमजोरलाई, कम पढे लेखेकोलाई हेला गर्ने, हेप्ने, त्यस्तो गरिरहेछ भने उसले पनि के सोच्नु पऱ्यो भने चाहिँ आखिरमा ऊ पनि जुन बेला पनि जसरी पनि मर्नु सक्छ होइन। यो अब काल त कसैको उयो चाहेर हुने कुरा होइन नि त, एक्सिडेन्टल पनि हुनसक्छ भनेर चाहिँ यो घाउचोट राख्नुको कारण चाहिँ त्यो त्यसरी पनि सोच्नुको लागि पनि बनाएको हो, एउटा यङ जेनेरेसनको लागि पनि एउटा आफ्नो घमण्ड टुटाउनुलाई मद्दत।
जस्तै अब यो हेर्दाखेरि नि कसैले पनि यसलाई फेक भन्दैन कि सेम देखिन्छ कि, उसको हातहरू हेर्नुपर्छ, उसको खुट्टाहरू, विशेष गरी हेर्दाखेरि हात र खुट्टाको औँलाहरू पैतालाहरू हेर्दाखेरि सेमै देखिन्छ कि,
हजुर हजुर हजुर
सेम देखिन्छ। यसलाई चाहिँ यहाँले यो बनाउँदाखेरि जति पनि कच्चा पदार्थहरू हुन्छ, यो के युज गर्नुभयो र कस्तो तरिकाले बनाउनु भयो?
हजुर
हातैले बनाउनु भयो कि या त कुनै फर्माहरू हुन्छ नि, विभिन्न प्रकारको उहरू बनाउँदाखेरि अन्य फर्माहरू युज गरेको हुन्छ, त्यो गरेर बनाउनु भयो कि कसरी बनाउनु भयो?
हजुर। यो अब यो चाहिँ पहिलो सुरु त सिलिकन मिडियम हो होइन, यो बडी बनाएको चाहिँ यो अगाडि झोल पदार्थमा आउँछ क्या।
हजुर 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 हजुर
अनि त्यो झोल चाहिँ अब त्यो दुई थरीको झोल हुन्छ, त्यसलाई मिक्स गरेर सेट गरेर जमाउने हो जे होस्।
हजुर।
अगाडि चाहिँ मैले रियल मान्छे नै राखेर अनि उसको माथि चाहिँ त्यो एउटा लिक्विड हुन्छ, त्यो हजुर लिक्विडलाई हालेर अनि अर्को हार्डनर त्यो अलिक चाँडो जमाउने चिज के त्यो हालेर अनि त्यसपछि त्यो जमाएपछि एउटा खोल निस्किन्छ मान्छेको होइन।
ओ हजुर हजुर
त्यो खोलभित्र चाहिँ अर्को फेरि त्यो सिलिकन लिक्विड हालेर अनि जमाउने हो क्या। भनेपछि एउटा त्यो आइसक्रिम जमाएर निकाले जस्तै भनौँ न, जस्तो सेपमा जमायो त्यस्तै निस्किन्छ।
निकाल।
अनि यो चाहिँ त्यही चिज भयो, एउटा मोल्ड बनाएर कास्ट गरेको हो यो चाहिँ जे होस्।
यो चाहिँ भनेपछि जुन यहाँनिर देखिएको छ अहिले बनाइएको छ, त्यसमा चाहिँ बाहिर फर्म चाहिँ जस्तै रियल मान्छेलाई लगाएर उसलाई चाहिँ जो एउटा सर्जरी जस्तै गरेको तरिकाले बनाउनु भयो, अनि त्यस पछाडि फेरि त्यो सिलिकन लाएर तयार गर्नुभयो।
हजुर हजुर, रियल मान्छे। हजुर। त्यसपछि सिलिकनको जमाएर अनि यो फुल बडी चाहिँ निकालेको। हजुर
हो, त्यो गर्दाखेरि सेम आउँदो रहेछ। जस्तै खुट्टाहरू हेरौँ होइन, खुट्टाहरू हेर्दाखेरि, जस्तै हातहरू हेर्दाखेरि, नङहरू, उहाँको पेटहरू।
हजुर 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 हजुर। अनि त्यो बाहेक पनि अब जस्तै यो जिउमा भएको रियल ट्याटो नै गरेँ म आफैले नै।
हजुर
अनि अब त्यो कपाल छ, अनि त्यो जुङ्गा दाढीहरू छ होइन, छातीमा पनि भुत्लाहरू छ, त्यो सबै त्योहरू चाहिँ एउटा एउटा इन्डिभिजुअली नै रोपेको भयो।
हजुर
अनि यो नङहरू पनि अब यो प्लास्टिकको नङ हालेकोहरू चाहिँ, अनि मान्छे मरिसकेपछि अब कलर, स्किन कलर पनि चेन्ज हुन्छ नि त, अनि नङको कलर पनि चेन्ज हुन्छ क्या, त्यही भएर सेतो सेतो नै राखेको चाहिँ पुरै सेतो गरेर।
हजुर हजुर हजुर। त्यो नङको कलर पनि जस्तो डेड भइसकेपछि कलर कस्तो हुन्छ त्यही तरिकाले।
हजुर हजुर। त्यसको लागि पनि अब मैले अब मान्छे मरेकोहरूको बारेमा पनि स्टडी गराएको थिएँ। अनि कति पोस्टमार्टम, मैले पोस्टमार्टमको बढी स्टडी गराएको थिएँ कि एक दिन मर्दाखेरि स्किनको कलर कस्तो हुन्छ होइन, दुई दिनमा त्यही भएर मान्छे ठ्याक्कै कुन बेला मऱ्यो भनेर थाहा पाउँछ नि त पोस्टमार्टम गर्दा।
हजुर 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 हजुर
त्यसरी रहेछ क्या कलर चेन्ज हुने। अनि मान्छेको अब रगत चाहिँ मरिसकेपछि अब फ्लो हुँदैन नि त शरीरमा, त्यसपछि चाहिँ सबै तल झरेर ग्राभिटीले गर्दा तल तल बसिदिने रहेछ क्या रगतहरू चाहिँ जमेर, अनि माथि चाहिँ सबै सेतो हुने, पछि फेरि खैरो हुँदै जाने, कालो हुँदै, त्यस्तो हुँदो रहेछ प्रोसेसहरू।
हजुर हजुर हजुर। त्यो तरिकाले हो, त्यो तरिकाले यहाँ चाहिँ अब अहिले यो भन्नुपर्दाखेरि चाहिँ जुन तपाईँले भन्नुभयो मैले त्यो डेड बडीमा पनि स्टडी गरेँ भन्दाखेरि आज हेर्दाखेरि चाहिँ यो चाहिँ कति दिनको डेड बडी जस्तो देखिन्छ?
हजुर हजुर।
हजुर
अब यो चाहिँ हेर्दाखेरि मैले अलिकति एक्जाजुरेट गरेर राखेको छु होइन, जस्तै अब नङहरू पनि पुरै सेतै छ नि त, अनि अब यसो हेर्दाखेरि अब त्यो अब ठ्याक्कै यति नै त भन्नु सकिँदैन, जस मैले अब बुझेको अनुसार अलिअलि सक्दो चाहिँ त्यो टोनहरू राखिदिएको, जस मान्छे मरिसकेर एक दुई दिन भनौँ न होइन, अलिक सेतो सेतो भएको छ।
हजुर हजुर। र अब जस्तै यहाँनिर यो गर्दै हुनुहुन्छ, यहाँनिर कोही साथीभाइ आउनुभयो भनेदेखि, कोही आफ्ना आफन्त आउँदाखेरि सायद कतिपय सबैलाई थाहा नहोला, सबैलाई ल है मेरोमा त यस्तो गरेको छु त्यस्तो गरेको छु भन्दै हिँड्ने कुरो पनि भएन होला होइन।
हजुर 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 हजुर।
सबैलाई आउँदाखेरि कतिपय साथीभाइहरूले के भन्नुहुन्छ, कतिपय डराउनु पनि हुन्छ होला, अथवा यो के गरेको, यस्तो किन राखेको भन्ने कुराहरू आउँछ कि आउँदैन यहाँलाई?
त्यो अब हजुर थाहा नै नभएहरूले आयो भने त अभियसली तर्सी नै हाल्छ, थाहा भएकैहरू पनि आउँदाखेरि तर्सिन्छ कि।
हजुर
जस्तो तपाईँहरू पनि अहिले इन्टरभ्यू लिने भनेर आउनुभयो, अघि एकजना ब्रदर तर्सिनु भयो नि त होइन, त्यस्तै नै तर्सिरहेको हुन्छ।
हजुर। कोही फाल्टो मान्छेहरू, नयाँ मान्छेहरू आउँदाखेरि यहाँनिर एक्लै भित्र आउनुहुन्छ नि, एक्लै भित्र यहाँनिर बस्नुहुन्छ कि बस्नुहुन्न होला
एक्लै चाहिँ थाहा भएकै मान्छे पनि एक्लै चाहिँ बस्नु अलिक सक्दैन नै, डराउँछ नै।
है?
हजुर
कोही अब साथीभाइ आउनुहुन्छ, गफ गर्दै गर्दा तपाईँ अब कतै बाहिर जानु होला होइन, कतै ओल्लो रुम पल्लो रुम जानु होला।
हजुर। अब यहाँ सँगै ल्याएर, यहीँ सँगै ल्याएर मैले यस्तो यस्तो हो आर्टवर्क हो भनेर मैले एकछिन छोडेँ भने सँगसँगै आउँछ पछ्याएर, यहाँ बस्नु चाहिँ खोज्दैन।
हजुर, यो रियल होइन, यो रियल होइन, फेक हो भन्दा भन्दै पनि।
हजुर, फेक हो भने पनि। हजुर। अनि फेरि अब म चाहिँ काम गर्दाखेरि यतै नै गर्छु कि, अनि काम गर्दा पनि यतै गर्छु।
हजुर
अस्ति नै चाहिँ उतापट्टि बेडरुमपट्टि नै राखेको थिएँ यसलाई, अहिले चाहिँ यहाँ सारेर यो अब मेरो जस काम गर्ने आर्टवर्कहरू गर्ने ठाउँ नै भयो।
हजुर
अनि अब बाहिर काम गरेर अब यताउति गरेर फर्किँदाखेरि पनि मलाई पनि एउटा यसले झकझकाइरहेको हुन्छ क्या, साँच्चीकै नि त होइन, एउटा जस आफ्नो नराम्रो भावनाहरूलाई चाहिँ कन्ट्रोल गर्नु पाएँ नि त।
हजुर
यसो हेरेर आफू अब कोही बेला त्यो इमोसनहरू त त्यत्तिकै आउने हो नि त, कहाँ कहाँ इन्भाइरोमेन्टले गर्दाखेरि आउने हो नि त इम्प्याक्ट परेर। तर फेरि यसो हेर्दा त ए साँच्चीकै किन टेन्सन लिएर होइन, नराम्रो किन सोचिरह, त्यो जस त्यो भावनालाई कन्ट्रोल गर्नु पनि सपोर्ट हुन्छ यसले।
आफ्नो आफन्तले चाहिँ भन्नुहुन्न यो किन राखेको, अन्त फाल्टै राख्दा पनि हुन्थ्यो, उ गर्दा हुन्थ्यो, सँगै राखेर यस्तो चाहिँ किन गरिराखेको भन्नुहुन्न?
हजुर। यहाँ चाहिँ त्यस्तो केही पनि भन्नु हुँदैन मेरो परिवारबाट चाहिँ।
हजुर।
त्यही भएर अस्ति उता बेडरुमपट्टि थियो, अहिले चाहिँ यता अब मम्मीले पनि भन्नु भएर अनि एउटा यता छुट्टै नै बना न यसलाई बरु यसको लागि भनेर अहिले चाहिँ यसकै लागि पनि एउटा राखिदिएको।
मम्मीहरू, आफ्नो त घर परिवारहरू कोही यहाँनिर आउँदाखेरि डराउनुहुन्छ कि डराउनुहुन्न उहाँहरू?
हजुर। अहिले चाहिँ अलिक बानी भइसक्यो, ज्याम्नु भइसक्यो। त्यही पनि टाइम टाइममा त अब त्यो झस्किनु त झस्किन्छ जो पनि।
है, बेलुका एक्लै पनि
हजुर, त्यो बेला चाहिँ आफ्नो थटहरूलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, ए त्यो पुत्ला त हो भन्ने हिसाबले चाहिँ।
यो तपाईँले यो बनाएको कति वर्ष भयो हजुर यसलाई? वर्ष महिना?
वर्षै त भएको छैन, मैले यो अस्तिकै यो जाडो महिनाको अन्तिमतिर नै बनाएको हो।
जाडो महिनाको अन्तिमतिर।
हजुर।
कुनै यो बनाइसकेपछि कुनै सङ्घ संस्थाहरू अथवा कुनै विभिन्न यताउता प्रदर्शनीहरू महलहरूतिर वस्तीतिर लानुभएको छ?
हजुर, यो चाहिँ पहिला अब प्रादेशिक प्रदर्शनीमा एक्जिबिट गराएको थिएँ, अनि त्यसपछि त्यसमा चाहिँ सेलेक्ट भएर राष्ट्रिय प्रदर्शनीमा पनि राख्नु पाएँ, अनि त्यहाँबाट राष्ट्रिय पुरस्कार पनि पाएँ त्यहाँबाट।
हजुर।
हजुर, अनि त्यहाँदेखि चाहिँ अब विभिन्न ठाउँहरूबाट चाहिँ जस सम्मानको लागि भनेर बोलाउनु भयो अनि सम्मान गर्नुभयो। हजुर
हुन्छ सर, हामी फेरि अन्य कुराकानी गरौँला होइन।
हजुर,
आजलाई यतिमै बिट मार्न चाहन्छु। यहाँले समय दिनुभयो, समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।